नमस्कार। र अब पहाडमा नोमिनेसनको पहल पनि हुन्छ। हामीले भनेको जस्तो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खरसाङ र कालिम्पोङमा 1 तारिक गर्छौँ अनि दार्जीलिङमा 2 तारिक गर्छौँ भन्ने हामीले अगावै घोषणा गरिसकेको छौँ। र भोलि खरसाङ र कालिम्पोङमा हुने नोमिनेसनमा सबै खरसाङवासी र कालिम्पोङवासी यस नोमिनेसन र्यालीमा आइदिने नम्र निवेदन पनि गर्छौँ। अनि अमर लामा सरको खरसाङमा हुँदैछ, रुदेन लेप्चाको कालिम्पोङमा हुँदैछ। उहाँहरूलाई मनोबल बढाउने, पहाडको शान्ति र विकासलाई अझै अगाडि लाने, सस्टेन गर्ने, झुटको राजनीतिदेखि मुक्ति हुने एउटा इलेक्सन हो। हामीले जहिले पनि काम गर्दाखेरि जे छ त्यसलाई तथ्यमा राखेर काम गरेको छौँ, कसैलाई आवेश र उत्तेजनामा आएर कहिले पनि काम गरेको छैनौँ। र यो सोच र यो विचारलाई अझै अगाडि लानु छ हामीलाई। र यो सोच र यो विचारलाई अगाडि लानुको लागि भोलि खरसाङमा र अनि कालिम्पोङमा सबै भेला होइदिने निवेदन पनि गर्छौँ। अनि एउटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको इलेक्सन, स्टेट इलेक्सनबाट जति पनि हामीले इलेक्सन लड्यौँ त्यति बेला हाम्रो क्यान्डलको सिम्बल थियो र हामीले सरकारबाट पनि अनुमति पाएको छौँ। अहिले हामी देखाइ पनि दिन्छौँ तपाईँहरूलाई। यो हामीले सरकारबाट, स्टेट इलेक्सन कमिसनबाट हामीले यो उसमा अनुमति पाएको सिम्बल हो। तर अब यो यसपालिको इलेक्सन कमिसन इसिआईबाट हुने कारणले गर्दा पहिला त्यो इसिआईको सिम्बलमा, फ्री सिम्बलमा त्यो लिस्टमा हामीले क्यान्डल देख्नु पाइनौँ। अब यो यसको म डेथमा पनि जानु चाहदिनँ, किन देख्नु पाइनौँ, कसरी देख्नु पाइनौँ, हामीलाई जानु पनि छैन। तर अब जुन हाम्रो एउटा सिम्बल थियो, सिम्बोलिक पार्टी हो, हामी स्टेट इलेक्सनबाट पर्मिसन पाइसकेको। तर अब फ्री सिम्बलमा हामीले क्यान्डल देख्नु नपाउँदा सायद अब हामीले यसपालिको सिम्बल, एमएलए इलेक्सनको सिम्बल हामीले अर्कै सिम्बलमा लड्नुपर्छ भन्ने एउटा सिग्नल पाइसकेको छौँ। र यथार्थ कुरालाई हामीले एक्सेप्ट गर्नैपर्छ, जुन कुरालाई हामीले अहिलेसम्म एक्सेप्ट गर्दै आएको छौँ। र अहिलेसम्म जुन हाम्रो एउटा कार्यकर्ता होस्, हाम्रो समर्थकहरू होस्, हामीलाई मन पराउने व्यक्तिहरू होस्, उहाँहरूको मनमा बिजिपिएम पार्टी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चाहिँ सिम्बल हो, हजुर क्यान्डल हो भन्ने हाम्रो मनमा बसेको थियो। हाम्रो क्याम्पेन पनि हाम्रो कार्यकर्ताले क्यान्डलकै सिम्बल सुरु गरेको थियो। तर अब सबैलाई अब यो कुरा म जनाउन चाहन्छु कि यसपालिको चुनाव हामी सायद क्यान्डलको सिम्बलमा लड्नु पाउँछ, सायद होइन। अब त्यो लिस्टमा, इलेक्सन कमिसनको लिस्टमै अब क्यान्डलको सिम्बल हटाइदिइसकेपछि त्यो सिम्बल अब यो कलकत्ताभरि स्टेट इलेक्सनभरिमा त्यो सिम्बल कहीँ पनि चल्दैन रहेछ। त्यो स्टेट इलेक्सनमा त्यो सिम्बल कहीँबाट चलेपछि सायद अब त्यो सिम्बल हाम्रोमा पनि चल्दैन। त्यो हामीले मान्नुपर्छ, स्केप गर्नुपर्छ। किन चलेन, कसो चलेन, त्यो पछिको कुरा हो। अब आर्गुमेन्ट नगरेर अब समय छैन हाम्रोमा अहिले। त्यही कारण म सबै कार्यकर्ताहरूलाई, हाम्रो समर्थकहरूलाई हामी छट्टै फेरि छिटै हाम्रो सबै हामी सल्लाह गरेर हाम्रो नयाँ सिम्बल हामी यस इलेक्सनको लागि, यस इसिआईबाट, सेन्ट्रल इसिआईबाट जुन इलेक्सन हो, यस इलेक्सनको लागि हामी सायद अर्को सिम्बलमा लड्नुपर्छ, सायद होइन, हामी अर्को सिम्बलमा लड्नुपर्छ। र यो सिम्बल हामीले छिट्टै अनाउन्स गर्छौँ हामी सल्लाह गरेर। अनि तपाईँहरूले राम्रो सिम्बलै हामी दिन्छौँ जहाँ तपाईँहरूलाई सजिलो होस् र अरूभन्दा पनि सिम्बलभन्दा पनि सोचको लडाइँ हो। र अब तर आउने फेरि रिजनल इलेक्सन जति पनि हुन्छ, म्युनिसिपल इलेक्सन हुन्छ, जिटिए इलेक्सन हुन्छ, पञ्चायत इलेक्सन हुन्छ, त्यसमा हामीले स्टेट इलेक्सनबाट जुन हामी त रेकग्नाइज पार्टी हो, रेकग्नाइज पार्टी जुन स्टेट इलेक्सनबाट हामीलाई क्यान्डल सिम्बल दिन्छ, फेरि आउने दिनहरूको इलेक्सन चाहिँ हामीले क्यान्डलमा लड्नुपर्छ। तर यस इलेक्सन चाहिँ हामीले हाम्रो सिम्बल चेन्ज गर्नुपर्ने कुरा हामीले छिट्टै हामी सिम्बल पनि हामी जनताको माझमा ल्याउँछौँ। र तपाईँहरूले क्यान्डललाई जसरी मन पराइदिनु भएको थियो र भोलि पनि फेरि हामीले हामी जो सिम्बल दिन्छौँ, कार्यकर्ताले, जनताले, हाम्रो समर्थकहरूले फेरि हाम्रो सिम्बललाई तपाईँहरूले एक्सेप्ट गरेर, सिम्बलभन्दा पनि हाम्रो सोच र काम गर्ने तरिका जुन यथार्थ छ, हामी झुट कहिले बोल्दैनौँ, झुटको खेती गर्दैनौँ, हामी आवेशमा ल्याउँदैनौँ मान्छेलाई। त्यो सोचेर जसरी अहिले हाम्रो क्यान्डललाई माया गर्नुभएको थियो त्यसरी नै अब आउने सिम्बललाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्दै आश राख्दै तपाईँहरूमाथि धेरै शुभकामना अनि अभिनन्दन टक्राउँछु। धन्यवाद।